ल सम्पूर्ण साथीहरूमा नमस्कार। हामी चाहिँ तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन है एक्जाम ओरिएन्टेड भएर पढिरहेको छौँ र आज हाम्रो ट्याक्सेसनमा पनि च्याप्टर नम्बर 9 रहेको छ। हाम्रो प्रोभिजन फर डिप्रिसिएसन भन्ने रहेको छ। ल प्लिज म्युट है, प्रोभिजन फर डिप्रिसिएसन भन्ने हाम्रो च्याप्टर रहेको छ, च्याप्टर नम्बर 9। ओके, र यो च्याप्टरमा चाहिँ तपाईँलाई फाइनल एक्जाममा चाहिँ आउने भनेको 8 मार्क्सको क्वेसन आउँछ लङमा है। हामीलाई लङमा जम्मा दुईटा 15-15 मार्क्सको दुईटा न्युमेरिकल 30 मार्क्सको अनि एउटा 15 को थ्योरी गरेर 45 मार्क्सको आउँछ। तिनटा क्वेसन आउँछ लङमा, तिनटा मध्येमा दुईटा गर्नुपर्ने हुन्छ। एउटा तिनटा मध्येमा एउटा भनेको इन्कम फ्रम बिजनेसबाट 15 मार्क्सको आउँछ अनि बाँकी अर्को भनेको चाहिँ तपाईँलाई 8 मार्क्सको यो डिप्रिसिएसन अनि 7 मार्क्सको क्यारी फरवर्ड अफ लस भनेर तपाईँलाई 15 मार्क्सको दुईटा आउँछ है। 15 मार्क्समा यो 8 मार्क्सको एमा र बीमा 7 मार्क्सको क्यारी फरवर्ड अफ लस भन्ने च्याप्टरबाट आउँछ, ठिक छ। त्यसरी आउने हुन्छ तपाईँलाई। त्यो हुँदै गर्दाखेरि यो धेरै सजिलो पनि छ, मजाले ध्यान दिनु होला। ओके, ल अब डिप्रिसिएसन भनेको के हो पहिला बुझौँ। डिप्रिसिएसन भनेको के हो भन्दाखेरि कुनै पनि फिक्स एसेट्सलाई हामीले प्रयोग गर्दै जाँदा अथवा त्यसको समय आउटडेटेड हुँदै जाँदाखेरि चाहिँ त्यसको भ्यालु घट्दै जान्छ भने त्यसलाई डिप्रिसिएसन भनिन्छ, ठिक छ। लङ टर्म एसेट्स अथवा फिक्स एसेट्सहरूको भ्यालु चाहिँ घट्दै जान्छ भने त्यसलाई हामीले के भन्छौँ, फिक्स, त्यसलाई भन्छौँ हामीले के भन्छौँ भन्दाखेरि डिप्रिसिएसन भनिन्छ। ल, फिक्स एसेट्सको भ्यालु घट्दै जानु चाहिँ डिप्रिसिएसन हो। ओके, ल अब हामीले यो च्याप्टरमा चाहिँ के पढ्छौँ भने हामीले फिक्स एसेट्सलाई विभिन्न भागमा बाँडिदिन्छौँ। जस्तै फिक्स एसेट्स भनेको एक वर्षभन्दा बढी लाइफ भएका एसेट्सहरू, plant, machinery, land, building, furniture, equipment, यिनीहरू भनेका फिक्स एसेट्स हुन् जसको लाइफ एक वर्षभन्दा बढी हुन्छ। हो, प्रयोग गर्दै क्रममा जाँदाखेरि, प्रयोग गर्दै जाने क्रममा यिनीहरूको भ्यालु घट्छ, भ्यालु घट्यो भने त्यसलाई डिप्रिसिएसन भनिन्छ। र डिप्रिसिएसन चाहिँ हामीले ट्याक्स प्रयोजनको लागि, कर काट्ने अथवा गभर्मेन्टलाई ट्याक्स तिर्ने प्रयोजनको लागि चाहिँ हामीले एसेट्सलाई विभिन्न भागमा विभाजन गर्छौँ र त्यही अनुसारमा डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। अनावश्यक जति पाए त्यति मन लागि डिप्रिसिएसन काट्न पाइँदैन। ओके, ल त्यसको लागि चाहिँ हामीले इन्कम ट्याक्स एक्ट 2058 है, आयकर ऐन 2058 ले चाहिँ हामीलाई एसेट्सलाई, फिक्स एसेट्सलाई विभिन्न तरिकाले चाहिँ विभाजन गरेको छ। ओके, अब यहाँ हेर्नुहोस् है, जम्मा classification of depreciable assets, depreciation काट्ने एसेट्सको क्लासिफिकेसन जम्मा हामीले विभिन्न ब्लक छुट्याएको छ। ब्लक अथवा पिओएल फुल, ब्लक भने पनि फुल भने पनि एउटै हो। एदेखि ईसम्म ABCDE भनेर पाँचवटा क्याटेगोरीमा छुट्याइदिएको छ फिक्स एसेट्सलाई है। अब त्यो क्याटेगोरीमा कसरी छुट्याएको छ हेर्नु ल। टाइप वानमा के छ भन्दाखेरि टाइप वानमा बिल्डिङ, ब्रिज अनि स्ट्रक्चर अफ पर्मानेन्ट नेचर भनेको पर्मानेन्ट नेचरका स्ट्रक्चरहरूलाई चाहिँ ए क्याटेगोरीमा छुट्याएको छ। पर्मानेन्ट नेचरको स्ट्रक्चर भनेको सम्झिने तपाईँले एक ठाउँबाट अर्को ठाउँमा सार्न नमिल्ने है, एक ठाउँबाट अर्को ठाउँमा सार्न नमिल्ने एसेट्स चाहिँ ब्लक एमा पर्छ। पर्मानेन्ट नेचरको स्ट्रक्चर नै पर्मानेन्ट छ, त्यो स्ट्रक्चरलाई एक ठाउँबाट अर्को ठाउँमा सारेर लान सकिँदैन। जस्तै त्यो भित्र के पर्छ, बिल्डिङ, भवन। तपाईँले आज तपाईँको घरको भवन चाहिँ आज यहाँ छ, भोलि उचालेर पर्तिर लान्छु भन्नु सकिन्छ? सकिँदैन नि त, होइन। अनि ब्रिज, पुलहरू, पुल पनि एउटा खोलोमा पुल बनाएको छ। अब त्यो पुललाई चाहिँ होइन आज मलाई यहाँबाट खोला तर्न टाढा भयो, म भोलि चाहिँ यो पुललाई सारेर थुरुक्क बोकेर पर्तिर राख्छु भन्नु त पाइन्छ त? पाइँदैन है। हुन त यो ग्रुपमा ल्यान्ड पनि पर्ने हो, ल्यान्ड पनि पर्ने हो, तर संसारमा एउटा मात्रै एउटा त्यस्तो एसेट छ जसको भ्यालु घट्दैन भनेको ल्यान्ड हो। किनभने पृथ्वीको सृष्टि भएदेखि नै पृथ्वीको चाहिँ सप्लाई, ल्यान्डको सप्लाई चाहिँ सीमित छ क्या। जस्तै मेसिन धेरै हुन सक्छ, मेसिनको उत्पादन धेरै भएर सप्लाई हुन सक्छ, बिल्डिङ पनि बढ्न सक्छ, तर यो दुनियाँमा एउटा के सत्य हो भने जमिन कहिले पनि बढ्दैन। तपाईँ धनी भएर जमिन किन्नु होला, तपाईँको लागि बढ्ला, तर यो संसारमा भएको जमिन भनेको यति नै हो। त्यही भएर ल्यान्डको चाहिँ सप्लाई एकदम फिक्स हुने भएको कारणले गर्दाखेरि चाहिँ यसको डिप्रिसिएसन काटिँदैन, यसको चाहिँ भ्याल्यु बढ्छ, एप्रिसिएसन हुन्छ। त्यही भएर ल्यान्ड चाहिँ हाम्रो पर्दैन, नत्र ल्यान्ड पनि हाम्रो ग्रुप एमै पर्नु पर्ने हो, ल्यान्डमा डिप्रिसिएसन काटिँदैन। अब सम्झिनुहोस्, एक ठाउँबाट अर्को ठाउँमा सारेर लान नमिल्ने एसेट्सहरू चाहिँ ब्लक एमा पर्छ। योभित्र बिल्डिङ र ब्रिज पर्छ।
अब ब्लक बी भन्ने बित्तिकै के सम्झिने? अफिसमा प्रयोग गरिने एसेट्सहरू ब्लक बीमा पर्छ। अफिसभित्र प्रयोग गरिने एसेट्सहरू ब्लक बीमा पर्छ। जस्तै कम्प्युटर, कम्प्युटर भनेको कहाँ फ्याक्ट्रीमा प्रयोग गरिन्छ? गरिँदैन। फ्याक्ट्रीको पनि अफिस होला, हौ त्यो अफिसमा प्रयोग गरिन्छ। डेटा ह्यान्डलिङ इक्विपमेन्ट, डेटाको काम गर्ने, डेटाको काम गर्ने भने अफिसमै गर्छौँ। Data processing machine, data processing गर्ने पनि अफिसमै प्रयोग गर्छौँ। फर्निचर पनि अफिसमै प्रयोग गर्छौँ। र अफिस इक्विपमेन्ट, ठिक छ, यिनीहरू है अफिससँग सम्बन्धित अफिसमा प्रयोग गरिने एसेट्सहरू आफै सम्झिने अफिसमा के के प्रयोग गरिन्छ भनेर त्यस्ता एसेट्सहरू ब्लक बीमा पर्छ। अब सीमा भनेको सवारी साधनसँग सम्बन्धित एसेट्सहरू सीमा पर्छ, भेहिकलसँग सम्बन्धित, जस्तै अटोमोबिल भनेका सवारी साधन नै भन्छौँ। बसेसहरू, मिनी बसेसहरू, car, jeep, van, motor bike जेसुकै भन्नुहोस्, बस सवारी साधनको क्याटेगोरीमा पर्ने प्लेन भन्नुहोस् कि बस भन्नुहोस् कि मिनी बस हो कि सफारी भन्नुहोस् कि ट्याक्सी भन्नुहोस् कि फ्याक्सी भन्नुहोस् कि म्याक्सी, ए सरी म्याक्सी त ल है, हेर्नुहोस् है ल, भनेको सवारी साधनहरू चाहिँ कहाँ परोस्? यहाँ चल्छ, ठिक छ, ब्लक सीमा। अनि ब्लक डीमा भनेको फ्याक्ट्रीमा प्रयोग गर्ने एसेट्सहरू, फ्याक्ट्रीभित्र है, फ्याक्ट्रीमा के गरिन्छ? वस्तु उत्पादन गरिन्छ। वस्तु उत्पादन के द्वारा प्रयोग गरिन्छ? वस्तु उत्पादन भनेको गाई भैँसीले गर्दैन क्या, होइन, वस्तु उत्पादन भनेको मेसिनद्वारा गरिन्छ। त्यही भएर डीमा भनेको प्लान्ट मेसिनरी इक्विपमेन्ट है, प्लान्ट मेसिनरी इक्विपमेन्ट यिनीहरू भनेको फ्याक्ट्रीमा प्रयोग गरिने हो। यस्ता एसेट्सहरू ब्लक डीमा पर्छ, सम्झिनुहोस्, फ्याक्ट्रीभित्र प्रयोग गर्ने। र ब्लक डीमा पर्ने अर्को एउटा चाहिँ अजिबको कुरो के पर्छ भने तपाईँलाई अजिबको कुरो के पर्छ भने capitalize value of pollution control cost, pollution control कस्टको capitalise value र capitalize value of research and development cost, research and development कस्टको capitalise value पनि यही पर्छ, ब्लक डीमै पर्छ। अब के हो क्यापिटलाइज भ्याल्यु भन्ने कुरा चाहिँ एकछिन वेट गर्नुहोस्, म केही समय पछाडि सिकाउँछु। अनि यो चारवटा एबिसिडीमा पर्ने एसेट्स भनेको टेन्जिबल हुन्छ, TANGIBLE tangible assets हुन्, देख्न, छुन, अनुभव गर्न सकिने आकार तौल भएका एसेट्सहरूलाई टेन्जिबल एसेट्स भनिन्छ, जसलाई देख्न सकिन्छ है। अब ब्लक इमा भनेको इन्टेन्जिबल एसेट्स पर्छ, अदृश्य सम्पत्तिहरू, सम्पत्ति चाहिँ हुन् तर त्यसको आकार कत्रो छ, यो सम्पत्ति कति ठुलो छ, दुई तले छ कि तिन तले छ होइन, यसको साइज कत्रो छ, कति चौडा छ, कति लम्बा छ, यस्तो कुरा भन्न सकिँदैन। कुन आकारको छ त्यो पनि भन्न सकिन्छ, सकिन्छ होइन, सकिँदैन। ओके है, त्यही भएर इन्टेन्जिबल एसेट्स भनेको चाहिँ छुन, देख्न, अनुभव गर्न नसकिने एसेट्सहरू, तर त्यसको भ्याल्यु चाहिँ हुन्छ, त्यसका मूल्य चाहिँ हुन्छ, त्यसलाई चाहिँ बेच्यो भने पैसा पाइन्छ, त्यसलाई भनिन्छ इन्टेन्जिबल एसेट्स। आकार, साइज, रूप, रङ नहुने तर त्यसको मूल्य हुने, त्यसलाई बिक्री गर्यो भने पैसो आउँछ, त्यस्ता एसेट्स भनेका इन्टेन्जिबल एसेट्स, त्यसलाई चाहिँ ब्लक इमा राखिन्छ। जस्तै प्याटेन्ट राइट्स, प्याटेन्ट राइट्स कुनै पनि वस्तु उत्पादन गर्न हामीले अधिकार पाइयो भने त्यसलाई प्याटेन्ट राइट्स भनिन्छ। कपिराइट, हाम्रो चाहिँ हामीले कुनै पनि सिर्जना गरेका, कलाहरू, हाम्रा चाहिँ सिर्जना गरेका चाहिँ हाम्रो कृतिहरू चाहिँ अरूले त्यसलाई कपी गर्यो भने त्यसलाई कपिराइट लाग्छ भन्न खोजेका त्यस्ता कृतिहरू पनि एसेट्स हुन्। ओके, ट्रेडमार्क, ट्रेडमार्क भनेको तपाईँको भनौँ न, ट्रेडमार्क भनेको सम्झिनुहोस्, मेरो यो सेक्रेट एजुकेसनको जुन लोगो छ नि त्यही हो ट्रेडमार्क। तपाईँको चाहिँ के अरे आइफोनको मोबाइलमा आदि टोकिकाको स्याउ छ नि, हौ त्यही हो ट्रेडमार्क होइन। भन्न खोजेको हाम्रो वस्तुलाई मार्केटमा भएका अरू वस्तुभन्दा फरक देखाउनको लागि चाहिँ प्रयोग गरिने त्यो साइन, सिम्बल, त्यही हो ट्रेडमार्क भनेको। त्यही आदि टोकी हिँडेको स्याउले गर्दाखेरि चाहिँ त्यो एप्पलको र आइफोनको भ्यालु एकदमै धेरै छ, त्यसको छुट्टै ब्रान्ड छ होइन। हो, त्यही भएर यस्ता ट्रेडमार्कहरू पनि, सफ्टवेयरहरू, अर्को लाइसेन्सहरू पनि पर्छ, लाइसेन्स, फ्रेन्चाइजहरू थप्नुहोस् यहाँ, लाइसेन्स, फ्रेन्चाइज, तिनीहरू पनि इन्टेन्जिबल एसेट्स हुन् है। कम्प्युटर सफ्टवेयर, एउटा कुरा ख्याल गर्नुहोस् है, कम्प्युटर मात्रै भनौँ भने ब्लक बीमा पर्छ, त्यो अफिसियल एसेट्स हो। फेरि तपाईँलाई कम्प्युटर सफ्टवेयर भनौँ भने, कम्प्युटर सफ्टवेयर भनौँ भने चाहिँ ब्लक इमा पर्छ। सफ्टवेयर भन्ने बित्तिकै हाम्रो के हो? इन्टेन्जिबल एसेट्स हो। अब तपाईँलाई मैले यहाँसम्म त के सिकाएँ भनेपछि हाम्रो एसेट्सलाई चाहिँ एदेखि ईसम्म गरेर पाँचवटा भागमा बाँडिँदो रहेछ। एदेखि डीसम्म तपाईँको टेन्जिबल एसेट्स, ईमा भनेको इन्टेन्जिबल एसेट्स। अब डिप्रिसिएसन चाहिँ कसरी काट्ने भन्दाखेरि ब्लक एमा जे जति प्रकारका एसेट्स परे पनि ब्लक ए भित्र पर्ने एसेट्सको डिप्रिसिएसन भनेको 5% काट्ने। कुन एमाउन्टको 5% भन्दाखेरि हामीले डिप्रिसिएसन बेस भ्यालु निकाल्छौँ, हामीले डिप्रिसिएसन बेस भ्यालु निकाल्छौँ एकछिनमा। डिप्रिसिएसन बेस भ्यालुको 5% काट्छौँ यहाँ। अब काट्दाखेरि स्ट्रेट लाइन मेथड कि डिमिनिसिङ ब्यालेन्स मेथड, दुईटा मेथड हुन्छ मेनली। यो हामीले यहाँ पढ्दाखेरि चाहिँ हामीले चाहिँ ट्याक्स तिर्ने उद्देश्यले डिप्रिसिएसन काट्दाखेरि चाहिँ मेनली दुई तरिकाले डिप्रिसिएसन काट्छौँ हामीले। एउटा भनेको स्ट्रेट लाइन मेथडबाट, अर्को डिमिनिसिङ ब्यालेन्स मेथडबाट। हामीले ब्लक ए को एसेट्सलाई डिमिनिसिङ ब्यालेन्स मेथड युज गर्छौँ। ब्लक बी को एसेट्सलाई पनि डिमिनिसिङ ब्यालेन्स मेथड नै प्रयोग गर्छौँ, तर ब्लक बीलाई चाहिँ 25% काट्छौँ, ब्लक एलाई 5%, ब्लक सीलाई 20%, ब्लक डीलाई 15%। यहाँसम्म तपाईँको एबिसिडीसम्म डिमिनिसिङ ब्यालेन्स मेथड। अब सम्झिने, एमा 5, त्यहाँबाट एकैचोटि 25 है, 5बाट एकैचोटि 25 भनेको 5को स्क्वायर पुग्छ, त्यस पछाडि 5 5ले घट्छ है। सुरुमा ब्लक एमा 5, त्यस पछाडि एकैचोटि 5को स्क्वायर भएर 25 पुग्छ बीमा, त्यहाँबाट हरेक स्टेपमा 5 5 घट्छ, 5 25 20 15, यसरी सम्झिने तरिका के हो के हो नभन्ने। 5वटा एकैचोटि स्क्वायर भएर 25 पुग्छ अनि 5 5ले घट्छ 20 र 15। अब तपाईँलाई इन्टेन्जिबल एसेट्समा चाहिँ ब्लक ईमा चाहिँ हामीले स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। र स्ट्रेट लाइन मेथडबाट डिप्रिसिएसन काट्दाखेरि हामीले त्यसको कसरी डिप्रिसिएसन काट्ने भन्दाखेरि कस्ट पर्सेन्ट लाइफ भइजायो, यसलाई मेटाइदिनुहोस्, कस्ट डिभाइडेड बाई लाइफ भन्नु है, LI cost divide by life. ल यसलाई चाहिँ हामीले कसरी काट्छौँ भन्नुहुन्छ भने कस्ट डिभाइड बाई लाइफ गरेर काट्छौँ है, कस्ट डिभाइड बाई लाइफ गरेर निकाल्छौँ। कस्ट डिभाइड बाई लाइफ भनेको लाइफ गरेर निकाल्छौँ। ब्लक ईको चाहिँ हामीले डिप्रिसिएसनको एमाउन्ट भनेको कस्ट डिभाइड बाई लाइफ गरेर निकाल्छौँ। यो इन्टेन्जिबल एसेट्सको कस्ट प्राइस दिएको हुन्छ, त्यसलाई चाहिँ लाइफले, त्यसको लाइफ पनि दिएको हुन्छ, लाइफले डिभाइड बाई गरेर हामीले के गर्छौँ, डिप्रिसिएसन निकाल्छौँ। ठिक छ। अब तपाईँले एउटा नोट छ हेर्नुहोस् यहाँ, note for block E, block E को लाइफसँग सम्बन्धित नोट। तपाईँलाई जस्तै मानिलिउँ मैले सपोज प्याटेन्ट राइट्सको, प्याटेन्ट है, प्याटेन्ट राइटसँग सम्बन्धित इन्फर्मेसन दियो सपोज मानिलिउँ क्वेसनले है, प्याटेन्ट राइट्स, ठिक छ, प्याटेन्ट राइटसँग सम्बन्धित इन्फर्मेसन दियो सपोज क्वेसनले। अब प्याटेन्ट राइटसँग सम्बन्धित इन्फर्मेसन तपाईँलाई क्वेसनले दियो भने के हुन्छ भने तपाईँलाई प्याटेन्ट राइटसँग सम्बन्धित इन्फर्मेसन दियो भने प्याटेन्ट राइट्सको तपाईँलाई कस्ट 5 लाख दिन्छ, अनि यसको प्याटेन्ट राइट्सको लाइफ भनेर तपाईँलाई दिन्छ 5 इयर्स अथवा 5 इयर्स 3 मन्थ अथवा 5 इयर्स 7 मन्थ, यसरी लाइफ दिन सक्छ क्या, एउटा कस्ट दिन्छ अनि लाइफ दिन सक्छ। अब नोट फर लाइफ, ब्लक ई को लागि यो ब्लक ईमा भएका इन्टेन्जिबल एसेट्सको चाहिँ लाइफ कसरी मान्ने भने अब हेर्नुहोस् है, सपोज मैले इक्जाम्पल दिएको छु, लाइफ चाहिँ लाइफ 5 इयर्स लाइफ दियो भने, 5 इयर्स लाइफ दियो भने त्यसको लाइफ 5 वर्षै मान्ने है। क्वेसनमा 5 इयर्स लाइफ, यसरी 5 इयर्स लाइफ दियो भने त्यसको चाहिँ लाइफ 5 वर्षै मान्ने। त्यस्तो बेलामा डिप्रिसिएसन निकाल्दा के गर्छौँ, कस्ट भनेको 5 लाख डिभाइड बाई लाइफ भनेको 5 वर्ष दियो भने 5ले भाग गरेर यसको डिप्रिसिएसन निकाल्छौँ, 1 लाख आउँछ। ठिक छ। अनि फेरि होइन, यसरी नदिएर तपाईँलाई यसरी नदिएर चाहिँ लाइफ चाहिँ 5 वर्ष नदिएर 5 वर्ष सपोज मान्नु लाइफ चाहिँ 5 वर्ष नदिएर 5 वर्ष अनि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिनासम्म जोडेर दियो भने 5 वर्षदेखि लिएर त्यसको लाइफ सँगसँगै 1देखि 5 महिनासम्म जोडेर दियो भने पनि त्यसको लाइफ 5 वर्ष मान्ने। जस्तै तपाईँलाई क्वेसनले चाहिँ कस्ट 5 लाख, लाइफ चाहिँ यो सुरुको 5 वर्ष यो नमानेर 5 वर्ष 3 महिना यो दियो, लाइफ चाहिँ यो दियो 5 वर्ष 3 महिना भनेर दियो भने अब हामीले 5 वर्ष अनि 3 महिना दियो भने पनि लाइफ 5 वर्ष मान्ने, हुन्छ नि, 5ले भाग गरिदिने भनेको कुनै पनि वर्षसँग जोडेर यस्ता इन्टेन्जिबल एसेट्सको लाइफ दिँदाखेरि कुनै पनि वर्षमा सँगसँगै चाहिँ हामीलाई यो पनि जोडेर दियो भने, के अरे लाइफ सँगसँगै तपाईँलाई मन्थ पनि जोडेर दियो भने यदि मन्थ चाहिँ तपाईँलाई 5 महिनासम्म दिएको छ भने त्यो मन्थको हिसाब नगर्ने है। 1देखि 5 महिनासम्म मन्थ दिएको छ भने त्यो मन्थलाई त्यस्तै हिसाब नगर्ने, नजोड्ने। सपोज लाइफ चाहिँ 5 वर्ष 5 इयर्स 4 मन्थ, 4 मन्थ दिएको छ भने पनि तपाईँले 5 वर्ष 4 महिना दिएको छ भने पनि 5 वर्ष लाउने, लाइफलाई 5 वर्षले भाग गर्ने, त्यो 5 महिनासम्मको लाइफ जोडिँदैन। अथवा तपाईँलाई फेरि अर्को केस भनेको 5 वर्ष र त्यसको लाइफ चाहिँ 5 वर्ष 6 महिना, 5 वर्ष अनि मन्थ जोडेर चाहिँ 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, 11, 6देखि 11 महिनासम्म जोडेर दियो भने त्यसमा लाइफ 5.5 इयर्स मान्ने है। सपोज तपाईँलाई 5 years 5 years 7 month दियो भने कति मान्ने? 5 वर्ष अनि 6देखि 11 महिनासम्म जोडेर दियो भने पछाडि 0.5 थपिदिने। तपाईँलाई 6 वर्ष 9 महिना दियो भने के गरिदिने? 6 वर्ष भनेको लाइफ 6 वर्ष भएकोले 6 अनि 9 महिना भएकोले फेरि 0.9 9 नगर्ने, 6देखि 11 महिनासम्म थपेर दियो भने 0.5 थपिदिने पछाडि यहाँ 6.5 हुन्छ, ठिक छ नि, 6.5। तपाईँलाई 6 वर्ष 11 महिना दियो भने पनि 6.5, 9 वर्ष 10 महिना दियो भने 9.5, यसरी बुझिहाल्नुभयो तपाईँले है। Life 3 years 7 month, 3 years 7 month दियो भने यसको लाइफ कति मान्ने, कति मान्ने भन्नु त? 3.5 इयर्स। 6 महिनादेखि 11 महिनासम्मको मन्थ जोड्यो भने पछाडि 0.5 थपिदिने। लाइफमा 7 इयर्स 2 मन्थ दियो भने के मान्ने? 1देखि 5सम्म भयो भने 7 मात्रै मान्ने, त्यो केही नचढ्ने, पछाडि पोइन्ट नचढाउने। 1देखि 5सम्मको मन्थ आयो भने पछाडि मन्थलाई नझुन्ड्याउने। जस्ट 6 महिनादेखि 11 महिनासम्मको दियो भने चाहिँ पोइन्टमा थप्ने। ल, लाइफ यसरी लागिन्छ, त्यो कुरा ख्याल गरिराख्ने। अब तपाईँलाई क्वेसनले के गर्छ भने जस्तै एबिसिडी हेर्नुहोस् त, अघि हामीलाई एबिसिडीको त भइहाल्यो, ए को 5%, बीको 25, सीको 20, डीको 15, यति भइहाल्यो। अब क्वेसनले के अर्को पनि के हुन्छ भने भरे हामीलाई एडिसनल है, additional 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 depreciation rate. Okay, तपाईँले चाहिँ हामीले हिसाब गर्दै गरेको संस्था है, हामीले जुन हिसाब गर्छौँ नि इक्जाममा अथवा प्र्याक्टिस गर्दा अथवा तपाईँले डिप्रिसिएसन क्यालकुलेसन गर्दा चाहिँ कस्तो संस्थाको डिप्रिसिएसन क्यालकुलेसन गर्दै गर्नुभएको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले डिप्रिसिएसन क्यालकुलेसन गर्दै गर्दा स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेर आएको छ भने अथवा स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनेर आएको छ भने त्यो स्पेसल इन्डस्ट्रीको केस हो। त्यस्तो बेलामा एडिसनल डिप्रिसिएसन रेट लाउनुपर्छ। एडिसनल डिप्रिसिएसन रेट भनेको चाहिँ हाम्रो जति डिप्रिसिएसन हुन्थ्यो त्यसमा प्लस 1/3 थपिदिने, एक तिहाई थपिदिने। जस्तै तपाईँले स्पेसल इन्डस्ट्रीको बारेमा हिसाब गर्दै हुनुहुन्छ र त्यो एसेट चाहिँ ब्लक ए हो भने नर्मल्ली भनेको 5%, ब्लक ए को लागि 5% लाग्नुपर्ने हो, अघि तपाईँलाई थाहा छ है। अब हामीले एडिसनल लगाएर त्यसको के हुन्छ, 5% भनेको ओरिजिनल, तर त्यो स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी भएको कारणले त्यसमा एडिसनल डिप्रिसिएसन कटाउनुपर्छ। त्यही भएर तपाईँ कति हुन्छ, 5% प्लस 1/3 अफ 5% गर्ने र 6.67% आउँछ। ठिक छ। यदि तपाईँले स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी अन्तर्गत ब्लक बीको एसेट छ भने सुरुमा ओरिजिनल डिप्रिसिएसन रेट भनेको 25% हो ब्लक बीको लागि। तर यो स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनीको हामीले गऱ्यौँ भने चाहिँ त्यसमा पनि यही 25%को 1/3 थपिदिने, 1/3 अफ 25% थपिदिने, थप्दाखेरि यसमा यही 25को 1/3 थप्दाखेरि जम्मा 33.33% आउँछ। र सी र डीको पनि क्रमशः सीको 20% हो, त्यसमा 20%को 1/3 गरेर थप्दाखेरि 26.67%, डीको 15% हो, 15%मा पनि एडिसनल 1/3 गर्दाखेरि जम्मा 20% आउँछ। अब तपाईँले नर्मल्ली विभिन्न कम्पनीहरूको बारेमा हिसाब गरेको छ भने ए को भनेको जस्तै ब्लक ए को लागि डिप्रिसिएसन रेट यो, ब्लक बीको यो, ब्लक सीको यो, ब्लक डीको लागि यो लाउने। तर स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनीको लागि गर्दैछौँ भने चाहिँ क्वेसनमा भनिदिएको हुन्छ यो चाहिँ स्पेसल इन्डस्ट्री हो, यो म्यानुफ्याक्चरिङ कम्पनी हो भनेर भनिदिएकै हुन्छ, तपाईँलाई टाउको दुखाइ पर्दैन। त्यस्तो बेलामा चाहिँ ब्लक ए को लागि यो रेट, बीको लागि यो, सीको लागि यो र डीको लागि यो लाउने। कस्तो बेला क्वेसनमा हामीले दिँदै हामीले हिसाब गर्ने संस्था चाहिँ स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी भएको बेला। ठिक छ। ल अब यो मैले यो भइहाल्यो। ल मैले अब यसमा केही पनि गरेन, फेरि मैले यहाँ भनेको छु है, यहाँ एउटा नोट यहाँ के पनि छ भने यी माथिका कार्य कुनै संस्था वा कम्पनीले गरेको अवस्थामा मात्र एडिसनल डिप्रिसिएसन लगाइन्छ, अन्यथा नेचुरल पर्सन अथवा कुनै पनि व्यक्ति विशेषले यस्ता कार्य गरे पनि एडिसनल डिप्रिसिएसन रेट लगाइँदैन है। ल, भनेको कुनै पनि व्यक्तिले स्पेसल इन्डस्ट्री चलाएको अवस्थामा एडिसनल डिप्रिसिएसन रेट लगाइँदैन अरे। यसले भन्न खोजेको के हो भने नि, जस्तै म इक्जाम्पल दिन्छु ल, यो नोटले के भन्न खोज्यो भने नि, म इक्जाम्पल दिन्छु है, हेर्नु है। यसले भन्न खोजेको के भने जस्तै following information is given of an special industry. Special industry भन्नु र म्यानुफ्याक्चरिङ कम्पनी एउटै है। म्यानुफ्याक्चरिङ कम्पनी भनेको स्पेसल इन्डस्ट्री है। क्वेसनले जस्तै following information is given of an special industry भन्यो, एउटा स्पेसल इन्डस्ट्रीको इन्फर्मेसन दियो क्वेसनमा, स्पेसल इन्डस्ट्री भन्न दियो भने त्यस्तो बेलामा यदि एसेट्स ब्लक ए को एसेट्स हो भने तपाईँले 5% प्लस 1/3 अफ 5% गरेर तपाईँले कति गरिदिने, 6.67% डिप्रिसिएसन लगाउने। तर यदि दुई नम्बरको केस भनिदिन्छु म, special industry is run by Mr. Ram अथवा अ इन्डिभिजुअल, यस्तो भनिदिन सक्छ क्या। Special industry is run by Mr. Ram, special industry चाहिँ मिस्टर रामले रन गर्दैछ, एउटा व्यक्तिले स्पेसल इन्डस्ट्री चलाउँदैछ भने त्यस्तो बेलामा चाहिँ कुनै पनि व्यक्तिले स्पेसल इन्डस्ट्रीहरू चलाएको अवस्थामा पनि एडिसनल डिप्रिसिएसन लगाइँदैन अरे। स्पेसल इन्डस्ट्री मात्रै भनौँ भने एडिसनल डिप्रिसिएसन लगाउने, तर एउटा व्यक्तिले स्पेसल इन्डस्ट्री चलाइरहेको छ, व्यक्तिले चाहिँ चलाउँदैछ भने भनेको प्रोप्राइटरसिपमा छ, व्यक्तिले चाहिँ चलाइरहेको छ, डाइरेक्ट इन्डस्ट्रीको रूपमा दर्ता भएको छ भने अथवा म्यानुफ्याक्चरिङको कम्पनीमा दर्ता भएको छ भने फाइन, एडिसनल 1/3 डिप्रिसिएसन काट्ने। ब्लक एमा हो भने यो ब्लक एबिसिडी जुनसुकै ग्रुपको भए पनि एडिसनल 1/3 वाला रेट लाउने अघिको वाला, डाइरेक्ट स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनौँ भने क्वेसनमा पढ्ने। तर हामीलाई चाहिँ special industry is run by Mr. Ram, special industry is run by Miss Sita, Mister special industry is run by Mister Govardhan, यस्तो एउटा कुनै पनि व्यक्तिले चाहिँ स्पेसल इन्डस्ट्री चलाइरहेको छ भने त्यस्तो बेलामा एडिसनल डिप्रिसिएसन लाग्दैन। यदि त्यस्तो बेलामा चाहिँ ब्लक ए को एसेट छ भने 5% लाग्छ, बीको छ भने तपाईँको 25% लाग्छ, एडिसनल लाग्दैन। बुझ्नुभयो नि यति है। व्यक्तिले चलाएको छ भने स्पेसल इन्डस्ट्री व्यक्तिले रन गरेको छ भने लाग्दैन एडिसनल, नत्र भए लाग्छ। ल, अब तपाईँलाई हिसाबमा आउने भनेको चाहिँ प्रिय मेरा मित्रहरू, प्रिय साथीहरू, मेरो आफ्नै साथीहरू, मेरा घरका मान्छेहरू, हामीले तपाईँलाई 8 मार्क्सको आउने मेन फर्मेट चाहिँ हजुर पार्टनरसिपमा चलाएको छ भने त्यसलाई हामीले कम्पनीकै थ्रु मानिन्छ, त्यसलाई लगाइ नै दिने है, लगाइ नै दिने भनेको एडिसनल लगाइदिने। ल अब हेर्नुहोस् यहाँ, Calculation of depreciation basis and allowable depreciation. तपाईँलाई 8 मार्क्सको हिसाबको लागि चाहिने टेबल चाहिँ यो हो है। तपाईँलाई क्वेसनले के सोध्छ भने विभिन्न इन्फर्मेसन दिन्छ क्या, जस्तै यो कम्पनीको चाहिँ ब्लक ए को एसेट्स यति बराबरको थियो, ओपनिङ भ्यालु यति थियो त्यसको, अनि यो वर्ष उसले यतिको एसेट्स पर्चेस गर्यो अनि यतिको सेल्स गर्यो भने अब यो वर्षको उसको अलाएबल डिप्रिसिएसन कति हो त्यो निकाल, अनि यसको डिप्रिसिएसन अथवा क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु अथवा डिप्रिसिएसन पछाडिको चाहिँ क्लोजिङ भ्यालु निकाल एसेट्सको भनेर क्वेसनले सोध्छ है। एउटा के सोध्छ, यो वर्षको अलाएबल डिप्रिसिएसन हामीले घटाउन मिल्ने वास्तविक डिप्रिसिएसन कति हो सोध्छ एउटा। अर्को चाहिँ डिप्रिसिएसन काटिसके पछाडि यो वर्षको अन्तिममा क्लोजिङमा एसेट्सको भ्यालु कति रहन्छ भनेर सोध्छ। त्यसको फर्मेट यो calculation of depreciation base value and allowable depreciation. अब तपाईँलाई के के चाहिन्छ हिसाब गर्दाखेरि चाहिँ सबैभन्दा पहिला पार्टिकुलर्स, अनि त्यहाँपट्टि कतिवटा ब्लकको एसेट दिएको हुन्छ, जस्तै भनिदिउँ block A, block B, block C, block D, फरक फरक ब्लक दिन सक्छ। जतिवटा ब्लक दियो त्यहाँ लाउने, यहाँ ब्लक एउटा मात्रै दियो भने एउटाको मात्रै कोलम बनाउने, जस्तो ब्लक ए र ब्लक बी भन्दा दुईवटा कोलम दियो भने दुईटै कोलम बनाउने यहाँ है। त्यो हामी हिसाबमा हेरिहाल्छौँ।
अब तपाईँले हामीलाई चाहिने भनेको एउटा अलाएबल डिप्रिसिएसन चाहिन्छ, एउटा भनेको अलाएबल डिप्रिसिएसन यो निकाल्छौँ, अर्को भनेको क्लोजिङ डिप्रिसिएसन बेसिस भ्यालु यो निकाल्छौँ। अब कसरी निकाल्छौँ भन्दाखेरि सबैभन्दा पहिला क्वेसनले दिएको हुनसक्छ, खोज्ने क्वेसनमा यो एसेट्सको चाहिँ ओपनिङ डिप्रिसिएसन बेस भ्यालु यति हो अथवा ओपनिङ भ्यालु यति हो भन्न दिन्छ क्या। कुनै पनि आर्थिक वर्षको सुरुमा एउटा एसेट्सको सुरुमा भ्यालु कति छ त, पुरानो एसेट्सको सुरुको भ्यालु दिन्छ तपाईँलाई, त्यसलाई ओपनिङ डिप्रिसिएसन बेसिस भ्यालु अथवा ओपनिङ डब्लुडिभी भनिदिन सक्छ, ओपनिङ रिटर्न डाउन भ्यालु भनिदिन सक्छ। यो वर्षको सुरुमा हामीसँग यति भ्यालु बराबरको एसेट छ भन्न पनि सक्छ, त्यो लगाइदिने, हामीसँग सुरुमै अलरेडी भएको एसेट्सको भ्यालु लगाइदिने अनि एड गरिदिने पर्चेज अफ एसेट्स। यो आर्थिक वर्षमा हामी जुन आर्थिक वर्षमा हिसाब गर्दैछौँ यो वर्षमा हामीले कति एमाउन्ट बराबरीको एसेट्स किन्यौँ त, त्यो किनेको एसेट्स लगाइदिने। अब त्यो एसेट्सलाई पनि हामीले दुई भागमा विभाजित गरेको हुन्छौँ, एउटा एसेट्सको एब्जर्ब पार्ट र एसेट्सको अनएब्जर्ब पार्ट भनेर दुई पार्टमा हामीले विभाजित गरेका हुन्छौँ। अब तपाईँले यहाँ पर्चेज अफ एसेट्स भनेर एब्जर्ब पार्ट मात्रै लाउने, अनएब्जर्ब होइन, एब्जर्ब पार्ट मात्रै लाउने। अब एब्जर्ब र अनएब्जर्ब पार्ट भनेको के हो भन्नुहुन्छ भने हामीले यो वर्ष किनेका, यो आर्थिक वर्ष किनेको एसेट्स मध्येमा यो वर्ष डिप्रिसिएसन कटाउन मिल्ने भ्यालुलाई एब्जर्ब पार्ट भनिन्छ, डिप्रिसिएसन कटाउन नमिल्ने भ्यालुलाई अनएब्जर्ब पार्ट भनिन्छ। अब एब्जर्ब पार्ट र अनएब्जर्ब पार्टको क्यालकुलेसन गर्नका लागि चाहिँ हामीले टोटल एसेट्सलाई तिन भागमा विभाजन गर्छौँ, थ्री पार्टमा, तिन पार्टमा छुट्याउँछौँ। ओके, छुट्याउँछौँ, जम्मा एसेट्सको मूल्यलाई तिन भागमा छुट्याउँछौँ, ठिक छ। जस्तै अब हेर्ने तपाईँले अब एब्जर्ब पार्ट र अनएब्जर्ब पार्ट निकाल्ने तरिका है, हामीले ओपनिङ डिप्रिसिएसन बेस भ्यालुमा एड पर्चेज गर्ने, पर्चेज गर्दाखेरि चाहिँ पर्चेज गरेको पैसालाई एब्जर्ब पार्ट र अनएब्जर्ब पार्ट भनेर छुट्याइन्छ, तर एब्जर्ब पार्ट मात्रै लाउने भनेको छु मैले। कसरी लाउने भन्दाखेरि एब्जर्ब पार्ट मात्रै लाउँदाखेरि चाहिँ हामीले कसरी लाउँछौँ भने यसरी लाउँछौँ हामीले। जस्तै तपाईँले एसेट्स किन्दाखेरि साउन 1 गतेदेखि लिएर 31 पुसको 31 गतेको डेटभित्र किन्नु भएको छ भने है, यो आर्थिक वर्षको साउन 1 गतेदेखि पुस 31 गतेसम्मको डेटभित्रमा एसेट्स किन्नु भएको छ भने एब्जर्ब पार्ट भनेको 3/3 भनेको एसेट्सलाई तिन भागमा विभाजन गरिन्छ भने 3/3 पुरै एसेट्स 100% एसेट्स तपाईँले एब्जर्ब मान्नुहुन्छ। त्यस्तो बेलामा अनएब्जर्ब निल हुन्छ। जस्तै म मान्छु, म तपाईँलाई इक्जाम्पल दिन्छु है, जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, ठिक छ। तपाईँले एसेट्स पर्चेज गर्नुभयो भने चाहिँ पर्चेज अन फर्स्ट मङ्सिर, मङ्सिर 1 गते किन्यो फर रुपिस 2 लाख, 2 लाख चाहिँ 2 लाखमा चाहिँ मङ्सिर 1 गते किन्यो भने, मङ्सिर 1 गते किन्नु भनेको त यो साउन 1 देखि पुस 31 कै बिचमा किनेको हो नि त, यही डेटको बिचमा पर्छ नि त हो। यो डेटको बिचमा चाहिँ हामीले सामान किन्यो भने चाहिँ जति मूल्यमा किनेका हुन्छौँ नि हौ त्यो मूल्य सबै एब्जर्ब पार्टमा पर्छ अरे। अब हामीले एड पर्चेज गर्दा एब्जर्ब पार्ट लाउने हो नि त, एब्जर्ब पार्ट लगायो भने एड पर्चेज भनिदिने। अनि एसेट्सको मूल्य कति छ, 2 लाख छ नि, एसेट्सको मूल्य 2 लाख छ, 2 लाख इन्टु अब एब्जर्ब पार्ट छ भने 3/3 गरिदिने क्या, 3/3, किनभने मङ्सिर फर्स्टमा किनेको भनेको साउन 1 देखि पुस 31 गतेको डेटमा किनेको, त्यस्तो बेलामा एब्जर्ब पार्ट भनेको 3/3 हुन्छ, इन्टु 3/3 गरिदिने, त्यसो गर्दा पनि 2 लाख नै आउँछ, 2 लाख नै राखिदिने हुन्छ। तर यसको सट्टामा है तपाईँलाई, तर यसको सट्टामा ल, तर यसको सट्टामा ठिक छ, हामीलाई तपाईँलाई यसको सट्टामा चाहिँ हामीलाई यसको सट्टामा चाहिँ क्वेसनले अर्को कतिमा दिएको थियो भन्दाखेरि पर्चेज अन फर्स्ट मङ्सिर नभनेर पर्चेज अन फर्स्ट फाल्गुन, अब फागुन 1 गते किनेको भन्थ्यो भने 2 लाख रुपियाँको सामान चाहिँ फागुन 1 गते किन्यो भनिदिएको थियो भने के हुन्थ्यो, फागुन 1 भनेको साउन 1 देखि पुस 31 सम्म पर्छ, पर्दैन। फागुन 1 किनेको थियो भने चाहिँ कति हुन्थ्यो, मङ्सिर फर्स्ट माघदेखि चैत अन्तिमसम्मको यो दोस्रो केसमा पर्थ्यो। यदि फर्स्ट माघदेखि चैत 31 गते किनेको छ भने एब्जर्ब पार्ट भनेको 2/3 हो होइन, 3 भागको 2 भाग एब्जर्ब पार्ट, अनएब्जर्ब भनेको 1/3 हो, भनेको 3 भागमा 2 भाग एब्जर्ब पार्ट पर्छ भने 3 भागमा 1 भाग अनएब्जर्ब पार्ट हो। त्यस्तो बेलामा तपाईँले अब हामीलाई माघ 1 देखि चैत 31 गतेको डेटमा एसेट्स किनेको छ भने अब एब्जर्ब पार्ट निकाल्दाखेरि add purchase of assets absorb भन्दाखेरि के गरिदिने, 2 लाख रुपियाँ किनेको छ भने 2 लाख इन्टु अब माघ फर्स्टदेखि चैत 31 को बिचमा किन्नु, फागुन 1 गते किन्नु भनेको यही माघदेखि चैतको बिचमा पर्छ, 2/3 हालिदिने क्या यहाँ 2 लाख इन्टु 2/3 गर्ने, गर्दाखेरि तपाईँलाई कति आउँछ, जति आउँछ 2 लाख इन्टु 2/3 गरेर आएको एमाउन्ट त्यहाँ राख्ने, ठिक छ। यसरी गर्ने। र तपाईँले एसेट्स किन्दाखेरि चाहिँ वैशाख 1 देखि तपाईँलाई असार 31 गतेको डेटभित्र किन्नुभयो भने जम्मा जति भ्यालु छ एसेट्स किनेको एसेट्स प्राइसको जति प्राइसमा किनिन्छ एसेट्स त्यसलाई इन्टु 1/3 गरेर राख्ने। एब्जर्ब भनेको एब्जर्ब पार्ट भनेको 1/3 अनि अनएब्जर्ब भनेको 2/3। अब मैले त यहाँ त एब्जर्ब राख्ने, पर्चेस गरेको एसेट्सको एब्जर्ब पार्ट चाहिँ है यो डेटमा किनेको छ भने जति एसेट्सको मूल्य किनेको छ त्यसलाई इन्टु 3/3 गरेर एब्जर्बमा राख्नु। माघ 1 देखि चैत अन्तिमको डेटमा किनेको छ भने जति मूल्यको किनेको त्यसलाई इन्टु 2/3 दुईले मल्टिप्लाई गरेर 3ले भाग गरेर आउने पैसा यहाँ राख्नु। र वैशाख 1 देखि असार 31 गतेको डेटमा किनेको छ भने जति मूल्यको किनेको त्यो मूल्यलाई इन्टु 1 डिभाइड बाई 3 गर्ने आएको मूल्य राख्ने, त्यसलाई एब्जर्ब पार्ट भनिन्छ। अब यो अनएब्जर्ब चाहिँ कहाँ राख्ने भन्ने कुरा आउँछ। यो अनएब्जर्ब पार्ट चाहिँ हामी यो वर्ष छ भने अब अर्को वर्षको हिसाब गर्दाखेरि अनएब्जर्बलाई राख्छौँ, अर्को वर्षको हिसाब गर्दा त्यो आइहाल्छ। ल अब तपाईँले यति गरे पछाडि एब्जर्ब पार्टमा कसरी राख्ने बुझ्नुभयो। एड गर्ने अनि capitalize value of repair and maintenance previous year, please mute गर्नु है। Capitalize value of repair and maintenance of previous year भनेको हुन्छ। हामीले जहिले पनि हिसाब गर्ने भनेको प्रिभियस इयरकै हो, यो हामी जुन आर्थिक वर्षमा छौँ त्योभन्दा अघिल्लो वर्षकै हिसाब गर्ने। त्यही भएर अघिल्लो वर्षमा हामी जुन वर्ष हिसाब गर्छौँ त्यो वर्ष चाहिँ यदि capitalize value of repair and maintenance, repair and मेन्टेनेन्सको capitalise value छ भने यहाँ लगाइदिने है। अलरेडी क्वेसनले capitalize value of repair and maintenance भनेर दिएकै हुनुपर्छ, दिएको छ भने लगाइदिने। अब तर प्राय क्वेसनमा चाहिँ capitalize value of repair and maintenance भन्यो भने लगाइदिनु, नत्र भए तपाईँलाई रिपेयर एन्ड मेन्टेनेन्स भनेर तपाईँलाई रुपिस 50,000 दियो भने क्वेसनले रिपेयर एन्ड मेन्टेनेन्स भनेर 50,000 दिएको छ भने यो चाहिँ क्यापिटलाइज भ्याल्यु होइन है। क्यापिटलाइज भ्याल्यु लाउनका लागि क्वेसनमै capitalize value of repair and maintenance भनेर दिनुपर्छ। रिपेयर एन्ड मेन्टेनेन्स मात्रै दियो भने त्यो क्यापिटलाइज भ्याल्यु होइन। यस्तो बेलामा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भनेर दिएको छ भने त्यसको क्यापिटलाइज भ्याल्यु चाहिँ अर्को वर्ष निकालिन्छ, अर्को वर्ष निकाल्ने म सिकाउँछु, ठिक छ। ल अनि capitalize value of PCC and R&D, PCC भनेको पोल्युसन कन्ट्रोल कस्ट, आरएनडी भनेको research and development cost. Pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको पनि क्यापिटलाइज भ्याल्यु लाउने। तर यो हामी जुनसुकै ब्लकको, जस्तै ब्लक ए को भए पनि, बी को भए पनि, सी को भए पनि, डी को भए पनि, जुनसुकै ब्लकको हिसाब गर्दैछौँ भने पनि रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ हरेक ब्लकमा जुन ब्लकको दिएको हुन्छ त्यही ब्लकमा लाउन मिल्छ। तर यो पिसिसी र आरएनडी चाहिँ हामीले ओन्ली ब्लक डीको लागि मात्रै दिएको हुन्छ, ब्लक डीको लागि मात्रै लाउँछौँ। किनभने अघि मैले तपाईँलाई पढाउँदै गरेको रुल्समा हेर्नुहोस् त, मैले तपाईँलाई भरे भन्छु भनेको थिएँ। यो हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, यहाँ capitalize value of pollution control cost PCC र capitalize value of research and development cost R&D, यो कुन ब्लकमा छ? त्यही ब्लक डीमा छ। त्यही भएर क्वेसनमा दिन सक्छ पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्टको क्यापिटलाइज भ्याल्यु भन्यो भने त्यो चाहिँ हामीले ब्लक डीको एसेट्समा मात्रै लाउनुपर्छ, अरू ब्लक छ भने लाउन मिल्दैन। ल यति कुरा एड गर्ने है। अब क्यापिटलाइज भ्याल्यु कसरी निकाल्ने म भनिहाल्छु। क्यापिटलाइज भ्याल्यु भन्यो भने लाउने, दिएको छैन भने है तपाईँलाई जस्तै मानिदिउँ पिसिसी भनेर पोल्युसन कन्ट्रोल कस्टको रकम मात्रै दिएको छ, आरएनडी भनेर रिसर्च एन्ड डेभलपमेन्ट कस्टको मात्रै रकम दिएको छ भने त्यसलाई क्यापिटलाइज मानिँदैन। यहाँ रिपेयर एन्ड मेन्टेनेन्सको क्यापिटलाइज भन्नको लागि क्वेसन लाउनको लागि क्वेसनले automatic capitalize value of repair and maintenance भन्नै पर्छ, क्यापिटलाइज भ्याल्यु अफ पिसिसी अथवा क्यापिटलाइज भ्याल्यु अफ आरएनडी भन्नै पर्छ। तपाईँलाई क्वेसनलाई पिसिसी मात्रै भनेर पैसा दियो, आरएनडी मात्रै भनेर पैसा दियो, यहाँ क्यापिटलाइज भनेन, पोल्युसन कन्ट्रोल कस्ट मात्रै भन्यो, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट मात्रै भन्यो, रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भन्यो, तर त्यसको क्यापिटलाइज भनेन भने यहाँ लाउने होइन, क्यापिटलाइजै भन्नुपर्छ यहाँ लाउनको लागि। त्यस्तो क्यापिटलाइज नभनिकन पिसिसी, आरएनडी र रिटायरमेन्ट रिपेयर भनेर दियो भने त्यसलाई चाहिँ अर्को वर्षमा क्यापिटलाइज निकाल्ने म निकाल्न सिकाउँछु। ल यहाँ लाउनको लागि क्यापिटलाइजै भन्नुपर्छ है। अब के गर्ने तपाईँले ओपनिङ डिप्रिसिएसन बेस भ्यालुमा पर्चेज जोडिदिने, रिपेयरको क्यापिटलाइज छ भने जोडिदिने, पिसिसी र आरएनडीको क्यापिटलाइज छ भने जोडिदिने, अनि डिस्पोजल भ्यालु अफ एसेट्स, एसेट्सको डिस्पोजल भ्यालुलाई घटाइदिने, यो चाहिँ यहाँ घटाइदिने है। डिस्पोजल भ्यालु अफ एसेट्स चाहिँ यो हो है, घटाइदिने। डिस्पोजल भ्यालु अफ एसेट्स भनेको एसेट्सलाई चाहिँ बेच्यो भने बेचेको मूल्य घटाइदिने, ठिक छ। डिस्पोजल भ्यालु भनेको बेच्नु है, एसेट्सको बेच्यो भने बेचेको मूल्य ल्याउने। अब तपाईँलाई लाउँदाखेरि चाहिँ क्यास भ्यालु अथवा सेल्स प्राइस लाउने। क्वेसनले कसरी दिन्छ भने नि, sales of assets भनेर दिन सक्छ, अनि क्यास भ्यालु 1 लाख अनि बुक भ्यालु 90,000 यसरी दिन सक्छ हैन। तपाईँले एसेट्सलाई सेल्स गर्दाखेरि दुई कि त एसेट्सलाई सेल्स गरेर एउटै मात्रै पैसा दियो भने त्यही पैसा घटाउनु, अथवा तपाईँलाई एसेट सेल्स गर्दाखेरि दुईटा पैसा छ, एउटा क्यास भ्यालु भनेर छ, अर्को बुक भ्यालु भनेर छ भने क्यास भ्यालु र बुक भ्यालु मध्येमा क्यास भ्यालु चढाउनु, बुक भ्यालु नचढाउनु है। अथवा सेल क्यास भ्यालु नभनेर तपाईँलाई सेल्स प्राइस भनेर एउटा 1 लाख दियो अथवा क्यास भ्यालु भनेर अनि अर्को बुक भ्यालु भन्यो भने बुक भ्यालु नचढाउनु, बुक भ्यालु बाहेक क्यास भ्यालु अथवा सेल्स प्राइस जे भनेको छ त्यो चढाउनु है। एसेट्सलाई सेल्स गर्दा यदि दुईटा पैसा दिएको छ भने एउटा बुक भ्यालु र अर्को क्यास भ्यालु अथवा सेल्स प्राइस भनेर दिएको छ भने बुक भ्यालु नचढाउनु, कि त क्यास भ्यालु कि त सेल्स दिएको हुन्छ त्यो चढाउनु। ल, अब यति भइसके पछाडि तपाईँले कहाँसम्म आयौँ हामी भन्दाखेरि ओपनिङमा एसेट्सको पर्चेस गरेको एब्जर्ब पार्ट जोड्यौँ, रिपेयरको पिसिसी, रिपेयरको क्यापिटलाइज, पिसिसी एन्ड आरएनडीको क्यापिटलाइज जोड्यौँ र एसेट्सको सेल्स गरेको भ्यालु घटायौँ। यति चारवटा कुरा जोडेर त्यसमा यो सेल्स भ्यालु घटाएर नै बुक भ्यालु त चढ्दै चढ्दैन, तपाईँलाई बुक भ्यालु मात्रै भनेर दिँदैन कि त तपाईँलाई एसेट सेल्स फर रुपिस 1 लाख मात्रै दियो भने त आफै सेल्स प्राइस भन्ने बुझ्नु, एउटै मात्रै प्राइस दिएको छ भने सेल्स प्राइस, दुईटा प्राइस सेल्स गर्दाखेरि दुईटा प्राइस दियो भने चाहिँ एउटा बुक भ्यालु अर्को चाहिँ डिस्पोजल भ्यालु भन्ला, सेल्स भ्यालु भन्ला, क्यास भ्यालु भन्ला, जेसुकै भन्ला। यहाँ बुक भ्यालु छ भने नलाउनु, अर्को चाहिँ भ्यालु लाउनु, क्यास भ्यालु भने पनि, डिस्पोजल भ्यालु भने पनि, सेल्स भ्यालु भने पनि। ओके, हिसाब आइहाल्छ। ल, अनि सेल्स भ्यालु घटाएर चाहिँ आउने भ्यालुलाई डिप्रिसिएसन बेस भ्यालु भनिन्छ। ओके, यिनीहरू जोडेर र सेल्स भ्यालु घटाएर आएको भ्यालुलाई डिप्रिसिएसन बेस भ्यालु भनिन्छ। अनि त्यस पछाडि तपाईँले डिप्रिसिएसन बेस भ्यालुको एमाउन्ट आइसकेको छ भने अब डिप्रिसिएसनको रेट लाउनु। डिप्रिसिएसन रेट चाहिँ तपाईँको कुन ब्लकको एसेट्स हो, त्यो ब्लकको एसेट्स हेरेर त्यही आधारमा डिप्रिसिएसनको रेट लाउनु। ए हो भने 5%, बी हो भने 25, सी हो भने 20 र डी हो भने 15% लाउनु। अनि अब अलाएबल डिप्रिसिएसन, हामीले त्यो एसेट्समा कति एमाउन्टको डिप्रिसिएसन काट्ने भन्दाखेरि त डिप्रिसिएसन बेस भ्यालुलाई ए नम्बर दिएका छौँ, डिप्रिसिएसन रेटलाई बी नम्बर बी दिएका छौँ, ए इन्टु बीको पर्सेन्ट भनेको डिप्रिसिएसन बेस भ्यालुले डिप्रिसिएसनको रेटलाई मल्टिप्लाई गर्दै नै आउँछ। जस्तै डिप्रिसिएसन बेस भ्यालु 10 1 2 1 2 3 10 लाख आयो र यो हामीलाई ए ब्लक ए भएर त्यसलाई डिप्रिसिएसनको रेट 5% आयो भने अब अलाएबल डिप्रिसिएसन कति हुन्छ, 10 लाखको 5% कति आउँछ, 50,000, यसरी आउँछ। ठिक छ। ल, अनि तपाईँलाई अर्को क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु भन्न सक्छ अथवा क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु भन्न सक्छ, अथवा तपाईँलाई क्वेसनले क्लोजिङ डब्लुडिबी भन्न सक्छ, क्लोजिङ रिटर्न डाउन भ्यालु अथवा क्लोजिङ भ्यालु अफ एसेट्स भन्न सक्छ। क्लोजिङ भ्यालु अफ एसेट्स भन्यो भने चाहिँ ए माइनस सी गर्ने, ए भनेको depreciation basis value minus C भनेको अलाएबल डिप्रिसिएसन। यो डिप्रिसिएसन बेसिस भ्यालुमा अलाएबल डिप्रिसिएसन घटाएर यो निकालिन्छ। जस्तै 10 लाख डिप्रिसिएसन बेसिस भ्यालु छ, अलाएबल डिप्रिसिएसन 50,000 छ भने क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु अथवा क्लोजिङ डब्लुडिबी भनेको 9,50,000। ठिक छ, डिप्रिसिएसन बेसमा अलाएबल डिप्रिसिएसन घटाएर राखेको यसरी आउँछ। ल, यसरी हामी निकाल्छौँ। यो बनाउने 8 मार्क्स आउँछ र 8 मार्क्समा आउँदा अर्को पनि तपाईँलाई थपिन्छ। अर्को एउटा के थपिन्छ भने 8 मार्क्सको हिसाबमा तपाईँलाई एउटा त्यहाँसम्म सोध्छ, अर्को यो पनि सोध्न सक्छ है। तपाईँले के के सोध्दै हुनुहुन्छ, अर्को तपाईँले के पनि सोध्न सक्छ भने केही समस्या त छैन नि। ल, अर्को तपाईँलाई के पनि सोध्न सक्छ भने नि depreciation basis value for the next year, next इयरको लागि डिप्रिसिएसन बेस भ्यालु निकाल भन्न सक्छ अथवा नेक्स्ट इयरको एसेट्सको भ्यालु निकाल्नु भन्न सक्छ। नेक्स्ट इयर भन्ने बित्तिकै सम्झिनुहोस् अर्को वर्षको लागि डिप्रिसिएसन बेस भ्यालु निकाल्ने।
अथवा ओपनिङ डब्लुडिभी निकाल्नु भन्नु सक्छ है। ओपनिङ भन्ला अथवा नेक्स्ट इयरको भन्ला। त्यसरी सोध्यो भने चाहिँ के गर्ने, अर्को वर्षको डिप्रिसिएसन काट्ने बेलाको डिप्रिसिएसन बेसिस भ्यालु निकाल्ने। कसरी निकाल्ने भन्दाखेरि पहिला क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु निकाल्ने। त्यो भनेको अघि सुरुमा निकालेको हुन्छ नि, अघिको फर्मेटमा थियो नि क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु भनेर अघि यहाँ निकालेको थियौँ नि, यो अन्तिमको ए माइनस सी गरेर क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु निकालेको थियौँ नि हामीले, हो त्यो ल्याउने सुरुमा, यो लाउने अन्तिमको। Okay, closing depreciation base value त्यो चाहिँ कहाँ लाउने, ओपनिङ निकाल्दाखेरि सुरुमा चाहिँ त्यो लाउने। ओपनिङ निकाल्दाखेरि तपाईँले सुरुमा चाहिँ अघिको क्लोजिङ लाउने। त्यसमा एड गर्ने unabsorbed part of assets purchase, assets पर्चेसको अनएब्जर्ब part अघि थियो नि। अब यहाँ अघि सुरुमा चाहिँ एब्जर्ब पार्ट लगाएको थियौँ, अघिल्लो फर्मेटमा चाहिँ एब्जर्ब पार्ट लगाएको थियौँ यहाँको। अब तपाईँलाई नेक्स्ट इयरको अथवा नेक्स्ट इयरको एसेट्सको भ्यालु अथवा ओपनिङ डिप्रिसिएसन बेस भ्यालु निकाल्दा चाहिँ अनएब्जर्ब पार्ट लाउनुपर्छ। तपाईँले फर्स्ट साउनदेखि 31 पुस गतेसम्म किनेको भने अनएब्जर्ब पार्टमा पैसा हुँदैन, किनभने 100% 3/3 गरेर 3 भागको 3 भागै एब्जर्ब भएको हुन्छ, त्यस्तो बेलामा अनएब्जर्ब हुँदैन। यदि हामीले एसेट्स फर्स्ट माघदेखि चैत 31 गते किनेको भने 1/3 भाग जति एमाउन्ट हुन्छ, किनेको प्राइस जति हो त्यसको इन्टु 1/3 गरेर आउने एमाउन्ट अनएब्जर्ब हुन्छ। र फर्स्ट वैशाखदेखि असार 31 गतेको डेटमा किनेको भने जति एसेट्स किनेको प्राइस छ त्यसको इन्टु 2 डिभाइड बाई 3 गरेर आउने भ्यालु चाहिँ अनएब्जर्ब हुन्छ। हो, जुन डेटमा एसेट्स किनेको डेट हेर्ने र तपाईँलाई एसेट्सको पैसा इन्टु एसेट्सको पैसा सपोज 2 लाख छ भने यदि हामीले फर्स्ट साउनदेखि पहिलो केसमा फर्स्ट साउनदेखि पुस अन्तिमसम्म छ भने निल छ, यो 0% हुन्छ, लाग्दैन, यसो गरेर लगाइदिने। यदि हामीले यो नभएर पुस माघ 1 देखि चैत अन्तिमको डेटभित्र किनेको थियौँ भने त्यस्तो बेला अनएब्जर्ब पार्ट भनेको 2 लाख इन्टु 1/3 हुन्थ्यो। अथवा हामीले वैशाख 1 देखि असार अन्तिमको डेटमा किनेको थियौँ भने अनएब्जर्ब पार्ट भनेको जति किनेको मूल्य थियो त्यो इन्टु 2/3 हुन्थ्यो, इन्टु 2/3 हुन्थ्यो, 2/3 हुन्थ्यो। यसरी हामीले अनएब्जर्ब पार्टको पैसा निकाल्छौँ, ठिक छ। ल, त्यो पनि लाउने। अनि capitalize value in repair and maintenance अनि capitalize value of PCC and R&D। ल, रिपेयर एन्ड मेन्टेनेन्सको क्यापिटलाइज भ्यालु र पिसिसी एन्ड आरएनडीको क्यापिटलाइज भ्यालु यहाँ जोड्ने। ओके, त्यति गरेर पछाडि आउने भ्यालु भनेको opening depreciation base value. Okay, closing depreciation base भ्यालुमा पर्चेसको अनएब्जर्ब जोडिदिने अनि रिपेयर एन्ड मेन्टेनेन्सको क्यापिटलाइज भ्यालु र पिसिसी र आरएनडीको क्यापिटलाइज भ्यालु जोडिदिने, आइहाल्छ। अब तपाईँले जान्नु पर्यो कि रिपेयर एन्ड मेन्टेनेन्सको क्यापिटलाइज भ्यालु के हो र पिसिसी एन्ड आरएनडीको क्यापिटलाइज भ्यालु के हो, त्यसको बारेमा जान्नु पर्यो। ओके, ल त्यो जान्नको लागि सबैभन्दा पहिले एकमा capitalize value for repair and maintenance, repair and मेन्टेनेन्सको capitalise value भनेर निकाल्ने। Capitalize value equals to actual repair and maintenance is greater than 7% of depreciation base value भनेको छ। भनेको एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्सको पैसा चाहिँ डिप्रिसिएसन बेसिसको भन्दा चाहिँ 7%, डिप्रिसिएसन बेसिसको 7% भन्दा बढी हुनु पर्यो भन्न खोजेको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको एक्चुअल पैसा चाहिँ डिप्रिसिएसन बेसिसको 7% भन्दा बढी हुनु पर्यो, त्यसलाई चाहिँ क्यापिटलाइज भ्यालु भनिन्छ। जस्तै अब क्वेसनमा तपाईँलाई रिपेयर एन्ड मेन्टेनेन्स रुपिस 50,000 दियो भने, रिपेयर एन्ड मेन्टेनेन्स तपाईँलाई 25,000 दिएको छ भने त्यो एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स भनेको चाहिँ त्यो क्वेसनमा दिएको, क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स भनेर जति पैसा दिन्छ त्यो चाहिँ एक्चुअल रिपेयर हो, त्यो यहाँ लाउने। अनि तपाईँलाई अब डिप्रिसिएसन बेसिसको 7% गर्ने, सपोज मान्यो तपाईँले त हामीले अगाडिको फर्मेट बनाउँदाखेरि त त्यहाँ डिप्रिसिएसन बेसिस भन्ने त आउँछ नि, अघिल्लो फर्मेटमा हेर्नुहोस् त हामीले ओपनिङमा पर्चेसको एब्जर्ब जोडेर अनि अरू कुराहरू जोडेर अनि सेल्स गरेर घटाएर आएको भ्यालु डिप्रिसिएसन बेसिस छ अघिल्लो फर्मेटमा। हो, त्यो डिप्रिसिएसन बेसिसको जम्मा डिप्रिसिएसन बेसिसमा जति पैसा छ त्यसको 7% एमाउन्ट गर्ने है। सपोज डिप्रिसिएसन बेसिस भनेको 10 लाख छ भने अघिकै मैले दिएको इक्जाम्पल अन्तर्गत डिप्रिसिएसन बेसिसको 10 लाख रुपियाँ चाहिँ डिप्रिसिएसन बेसिसको पैसा छ भने 10 लाखको 7% गर्ने, ठिक छ। अझै के गर्ने यहाँ 50,000 यो अनि 10 लाखको 7% गर्दाखेरि 70,000 भयो। अब हेर्नुहोस् त हामीले के भनेको थिएँ मैले, क्यापिटलाइज भ्यालु भनेको चाहिँ एक्चुअल रिपेयरको पैसा चाहिँ डिप्रिसिएसन बेसिसको भन्दा यो छ भनेको त ग्रेटर देन बढी हुनुपर्छ। डिप्रिसिएसनको 7% गरेको भन्दा एक्चुअल बढी भयो भने चाहिँ क्यापिटलाइज भ्यालु हो। अब हामीलाई त यहाँ के भयो भन्नुहोस् त, यसको 70,000 भयो, यो 50 मात्रै भयो, एक्चुअल बढी भएन, एक्चुअल कम भयो, यस्तो बेलामा क्यापिटलाइज भ्यालु हुँदैन।
यो क्यापिटलाइज भ्याल्यु अफ रिपेयर भनेर नलाउने, यस्तो बेलामा कुनै पैसा नचलाउने यहाँ, ठिक छ। सपोज तपाईँलाई डिप्रिसिएसन बेसिसको पैसा चाहिँ सपोज 8 लाख थियो अरे, 8 लाख थियो भने के हुन्थ्यो, यो 8 लाखको 7% गर्दाखेरि 8 7 56, 5 56,000 हुन्थ्यो, 56,000 हुन्छ, यता पनि 50,000, त्यो पनि चढेन। सपोज एक्चुअल रिपेयरको पैसा, सपोज एक्चुअल रिपेयरको पैसा 50,000 छ, अनि डिप्रिसिएसन बेसिस चाहिँ 6 लाख छ, अनि 6 लाखको 7% गर्नु पर्यो भने चाहिँ के हुन्छ, यहाँ 85,000 हुन्छ, यो 6 लाखको 7% भनेको 42,000 हो। अब चाहिँ के भयो, डिप्रिसिएसन बेसिसको 7%को पैसा भन्दा एक्चुअल रिपेयरिङ पैसा, रिपेयर एन्ड मेन्टेनेन्सको एक्चुअल पैसा बढी भयो। त्यस्तो बेलामा चाहिँ अब के हुन्छ, हामीलाई रिपेयरको क्यापिटलाइज भ्यालु हुन्छ कति बराबरीले, यो डिफरेन्स भनेको 8,000ले, 8,000 बराबरी पैसा चाहिँ अब हाम्रो के हो, capitalize value of repair and maintenance. यहाँ चाहिँ 8,000 रुपियाँ यसरी राख्ने। कति बेला, कस्तो बेला मात्रै राख्ने अरे, जब हामीलाई क्वेसनमा दिएको एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्सको पैसा चाहिँ डिप्रिसिएसन बेसिसको 7%, डिप्रिसिएसन बेसिसको एमाउन्टको 7% गरेर आएको भ्यालु भन्दा एक्चुअल रिपेयर भ्यालु, रिपेयरको एक्चुअल भ्यालु बढी आयो भने चाहिँ त्यो दुईटाको डिफरेन्स चाहिँ यहाँ राख्ने, त्यो चाहिँ क्यापिटलाइज भ्यालु, ठिक छ। डिप्रिसिएसन बेसिसको 7% गरेर निकाल्ने एउटा भ्यालु, त्योभन्दा क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स भनेर एक्चुअली दिएको भ्यालु चाहिँ बढी आयो भने चाहिँ त्यो दुईटाको डिफरेन्स चाहिँ क्यापिटलाइज भ्यालु ल्याउने। अब के गर्ने रहेछ, क्वेसनमा रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भन्यो भने, अब हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है यहाँ, यो यहाँ पनि थियो, यहाँ हेर्नुहोस् त अघिल्लो calculation of depreciation basis value and allowable depreciation, यो अघिल्लो सुरुमा डिप्रिसिएसन बेसिस भ्यालु निकाल्दाखेरि पनि capitalize value of repair and maintenance थियो, यहाँ पनि थियो, अब तल नयाँ फर्मेटमा पनि आउँदैछ। त्यो रिपेयरको क्यापिटलाइज भ्यालु चाहिँ कहाँ लाउने भन्दाखेरि यहाँ लगाउनको लागि, सुरुको फर्मेटमा लगाउनको लागि चाहिँ, अथवा अलाएबल डिप्रिसिएसन निकाल्ने बेलामा, अलाएबल डिप्रिसिएसन निकाल्ने बेलामा हामीले क्यापिटलाइज भ्यालु हाल्नु पर्यो भने चाहिँ क्वेसनमा क्यापिटलाइज भ्यालु भनेरै दिनुपर्छ। रिपेयर मेन्टेनेन्सको अथवा जुनसुकै भए पनि, यसको भए पनि यसको भए पनि क्यापिटलाइज भ्यालु भनेरै दिनुपर्छ। क्वेसनले क्यापिटलाइज भ्यालु नभनिकन तपाईँले जस्ट रिपेयर एन्ड मेन्टेनेन्सको एमाउन्ट दियो भने, जस्ट रिपेयर एन्ड मेन्टेनेन्सको एमाउन्ट दियो भने चाहिँ हामी के गर्छौँ, त्यसलाई यहाँ राखेर डिप्रिसिएसन बेसिसको 7%सँग कम्पेरिजन गरेर यो ओपनिङ निकाल्दा, दोस्रो केसमा ओपनिङ नेक्स्ट इयरको लागि ओपनिङ निकाल्दा चाहिँ प्रयोग गर्छौँ। रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भनौँ भने ओपनिङको लागि क्यापिटलाइज निकाल्न प्रयोग गर्ने, यो दुईटा कम्पेयर गरेर क्वेसनमै capitalize value of repair and maintenance भनेरै तोकेर दियो भने चाहिँ सुरुको फर्मेटमा लाउने। ल बुझिहाल्नु भयो, रिपेयर एन्ड मेन्टेनेन्सको बुझ्नुभयो। अब तपाईँलाई अर्को पिसिसी र आरएनडीको हुन्छ त, हजुर एक ठाउँमा मात्रै लगाउने हो नि, लगाउन त एक ठाउँमा मात्रै लगाउने हो। पिसी जस्तै capitalize value of PCC and R&D, sorry capitalize value of repair and maintenance भनौँ भने सुरुकोमा लाउने, त्यसो नभनेर रिपेयर एन्ड मेन्टेनेन्सको एमाउन्ट मात्रै दियो भने चाहिँ यहाँ आएर यसरी वर्किङ नोट गर्ने अनि यो नेक्स्ट इयरको निकाल्दाखेरि यहाँ लगाउने, ठिक छ। ल अब तपाईँलाई पिसिसी र आरएनडीको चाहिँ क्यापिटलाइज भ्यालु कसरी निकालिन्छ भन्दाखेरि क्यापिटलाइज भ्यालु फर पिसिसी दुईटै दिएको केसमा चाहिँ अब दुई ठाउँ नै राखिदिने फेरि। जस्तै दुईटै दियो भने कसरी दिन सक्छ भने capitalize value of repair and maintenance for previous year भनेर एउटा एमाउन्ट दिन्छ, त्यो सुरुकोमा फर्मेटमा राख्ने, अनि अर्को एमाउन्ट पनि दिन सक्छ actual repair and maintenance for this year अथवा रिपेयर एन्ड मेन्टेनेन्स भनेर छुट्टै एमाउन्ट दिन सक्छ क्यापिटलाइज नभनिकन। त्यस्तो बेलामा चाहिँ त्यसलाई चाहिँ यहाँ ल्याएर क्यापिटलाइज बनाउने, अघि मैले सिकाएँ जसरी। ओके ल अब अर्को capitalize value for PCC and R&D। PCC भनेको पोल्युसन कन्ट्रोल कस्ट, आरएनडी भनेको research and development cost. Pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको क्यापिटलाइज भ्यालु चाहिँ कसरी निकालिन्छ भन्दाखेरि ख्याल गर्नुहोस् है, हेर्नुहोस् है प्लिज यता ध्यान दिनुहोस्। पिसिसी र आरएनडीको क्यापिटलाइज भ्यालु चाहिँ पहिला के गरिन्छ भने एउटा भनेको एक्चुअल पिसिसी र आरएनडीको पैसा कति थियो जस्तै भने क्वेसनमा पोल्युसन कन्ट्रोल कस्ट पिसिसी भनेर रुपिस 5 लाख रुपियाँ दियो भने हौ त्यो क्वेसनमा दिएको पिसिसीको रकम चाहिँ एक्चुअल हो है, पिसिसीको रकम चाहिँ एक्चुअल 5 लाख। अब यसलाई चाहिँ केसँग तुलना गर्ने, 50% of adjusted taxable income, adjusted taxable income 50%सँग तुलना गर्ने। एडजस्टेड ट्याक्सेबल इन्कम कसरी आउँछ भने क्वेसनमा टोटल इन्कम दिएको हुनसक्छ, अथवा टोटल इन्कममा total deduction before PCC R&D and business loss भनेर भन्न सक्छ है। Total deduction before PCC R&D and business loss, business loss PCC र आरएनडी भन्दा बाहेकको टोटल डिडक्सन भन्न दिन सक्छ। टोटल इन्कममा यो टोटल डिडक्सन घटाइदिने, यो जति पैसा आउँछ त्यसलाई भनिन्छ adjusted taxable income before business loss भनिदिने। यसलाई adjusted taxable income before business लसमा business loss घटाइदिने अनि आउने एमाउन्ट नै एडजस्टेड ट्याक्सेबल इन्कम हो। तपाईँलाई क्वेसन दुईटा केसमा दिन सक्छ। एउटा कसरी दिन सक्छ, टोटल इन्कम भन्न सक्छ अनि total deduction before PCC R&D and business loss, यो तिनवटा भन्दा अगाडिको टोटल डिडक्सन भन्न सक्छ। टोटल इन्कममा त्यो घटाइदिने, आएको एमाउन्टलाई adjusted taxable income for business loss भनिन्छ। अथवा यसरी नदिएर डाइरेक्ट तपाईँलाई के दिन सक्छ भने यो दुईटा एमाउन्ट नदिएर डाइरेक्ट तपाईँलाई adjusted taxable income before business loss भन्ने एउटा एमाउन्ट दिन्छ अनि त्यो दियो र बिजनेस लस दिन सक्छ है। दुईटा कुरा दिन सक्छ, adjusted taxable income before business loss भनेर दिन सक्छ एउटा एमाउन्ट अनि बिजनेस लसको एमाउन्ट दिन सक्छ। अब adjusted taxable income before business लसमा क्वेसनमा दिएको बिजनेस लस हटाइदिनु, घटाएर आएको एमाउन्ट भनेको एडजस्टेड ट्याक्सेबल इन्कम, ठिक छ। ल यो र यो दियो भने पहिला यो र यो घटाउने adjusted taxable income before business loss आउँछ, अथवा यो मात्रै दियो भने पनि यसमा बिजनेस लस घटाउने एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ हो। यो एडजस्टेड ट्याक्सेबल इन्कम जति आउँछ त्यो एमाउन्टको 50% गर्ने। सपोज भनिदिउँ यो एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ तपाईँलाई 9 लाख आयो भने है, सपोज यो एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ यसरी निकाल्नु पर्ने थियो अथवा डाइरेक्ट एडजस्टेड ट्याक्सेबल इन्कमै भनेर पनि दिन सक्छ। एडजस्टेड ट्याक्सेबल इन्कमको पैसा चाहिँ 9 लाख आयो भने तपाईँले यहाँ के गर्ने, 50% of adjusted taxable income 9 lakh, 9 लाखको 50% गर्ने, 9 लाखको 50% गर्दा कति आउँछ, यतापट्टि 5 लाख, यतापट्टि 4,50,000। अब यो कम्पेयर गर्दाखेरि दुईटा कम्पेयर गर्दा कुन ठुलो हुनुपर्छ, एडजस्टेड ट्याक्सेबल इन्कमको 50% भन्दा चाहिँ एक्चुअल क्वेसनमा दिएको पिसिसी अथवा आरएनडीको एक्चुअल पैसा चाहिँ बढी हुनुपर्छ। यहाँ बढी भयो कि भएन, योभन्दा यो बढी भयो, बढी भयो भने चाहिँ बढी भएको डिफरेन्स चाहिँ के हो, capitalise value of PCC आरएनडीमा 50,000। ल है यसरी आउँछ, ठिक छ नि। 50,000 चाहिँ capitalise value of PCC and R&D। तपाईँले फर्मेटमा लगाएर capitalise value of PCC and R&D गरेर चाहिँ यहाँ चढाउने। यसलाई चाहिँ कहाँ लगेर चढाउने, नेक्स्ट इयरको ओपनिङ निकाल्दा चढाउने। डाइरेक्ट सुरुमै क्वेसनमै क्यापिटलाइज भ्यालु अफ पिसिसी अथवा क्यापिटलाइज भ्यालु अफ आरएनडी भनेर सुरुमै क्यापिटलाइज भ्यालु भन्यो भने पहिलो फर्मेटमा चढाउने। क्यापिटलाइज भ्यालु नभनिकन जस्ट पिसिसीको एमाउन्ट अथवा आरएनडीको एमाउन्ट दिएको छ भने चाहिँ यसरी एडजस्टेड ट्याक्सेबल इन्कमको 50%मा कम्पेयर गर्ने। अनि कति बेला मात्रै हुन्छ भने यहाँ मात्रै गर्ने है, यो ट्याक्सेबल इन्कमको 50% गर्दा आएको भ्यालुभन्दा एक्चुअल भ्यालु बढी आयो भने चाहिँ त्यो बिचको डिफरेन्स क्यापिटलाइज हो। फेरि योभन्दा यो कम आयो भने, एक्चुअल भ्यालु कम आयो भने क्यापिटलाइज हुँदैन, त्यस्तो बेला कुनै पनि पैसा चढ्दैन, कहीँ चढ्दैन है, यो पनि चढ्दैन, यताको पनि चढ्दैन। ल यति बुझ्नुभयो। अब यति बुझिसके पछाडि तपाईँलाई एउटा नोट छ यहाँ अन्तिममा, सबैभन्दा अन्तिममा, डिप्रिसिएसन कटाइसके पछाडिको क्लोजिङ डिप्रिसिएसन भ्यालु 2000 भन्दा कम आयो भने डिप्रिसिएसन बेसिस भ्यालुलाई नै पुरै अलाउेबल डिप्रिसिएसन मान्नुपर्छ, closing depreciation basis value 0 हुन्छ भन्न खोजेको हो। तपाईँलाई जुन डिप्रिसिएसन जस्तै यस्तो भन्न खोजेको क्या, यसले भन्न खोजेको के भने नि, अघिल्लो फर्मेटमा हेर्नुहोस् त, हाम्रो टाइम भएछ है अर्को क्लासको। अघिल्लो फर्मेटमा हेर्नुहोस् त, यो अघिल्लो फर्मेटमा हेर्नुहोस् त, यहाँ यो फर्मेटमा क्वेसनले के भन्दैछ भने नि, यो क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु जति छ नि, क्लोजिङ डिप्रिसिएसन बेस भ्यालुमा डिप्रिसिएसन कटाइसकेर, अलाउेबल डिप्रिसिएसन कटाइसकेर आएको भ्यालु चाहिँ 2000 भन्दा कम आयो भने, सपोज भनिदिउँ यो 1860 आइदियो भने अथवा भनिदिउँ 1990 आयो भने है। ल डिप्रिसिएसन बेस भ्यालुमा अलाउेबल डिप्रिसिएसन कटाएर बचेको भ्यालु चाहिँ 2000 भन्दा कम आउनु पर्यो क्या, 2000 भन्दा कम आउनु पर्यो भनेको यो क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु है। यो क्लोजिङ कुनै पनि बेला हामीले हिसाब गर्दा क्लोजिङ डिप्रिसिएसन बेसिस भ्यालु यहाँको एमाउन्ट चाहिँ 2000 भन्दा कम आयो, 1900 99 आए पनि 1800 जतिसुकै आए पनि 2000 भन्दा कम आयो भने चाहिँ त्यस्तो बेलामा के गर्नु भने जति यो डिप्रिसिएसन बेस भ्यालु छ नि, यो यहाँ जति रकम हुन्थ्यो त्यही रकम नै अलाउेबल डिप्रिसिएसनमा राख्नु अरे, त्यस्तो बेलामा यहाँ जिरो पार्नु अरे क्या, ठिक छ नि। यो क्लोजिङ यो भ्यालु चाहिँ यदि 2000 भन्दा कम हुने अवस्था आयो भने यो क्लोजिङ डिप्रिसिएसन बेस भ्यालुको पैसा जति नै अलाउेबल डिप्रिसिएसनमा राख्नु अरे, यहाँ जिरो राख्नु अरे, त्यो हिसाबमा आउँछ। अनि म भन्छु ल तपाईँलाई यति म क्लियरली पारिदिएको छु, यही अनुसार तपाईँले हिसाब गर्न पनि सक्नुहुन्छ। भोलि के छ, म तपाईँलाई भोलि 6:30 देखि 7-8 बजेसम्म, 6:30देखि 8 बजीसम्म भोलिको क्लास चाहिँ टाइम निकाल्नुहोस्, म्यानेज गर्नुहोस्, भ्याउनुहोस्। 1.5 घन्टा पढाइदिन्छु। यो डिप्रेसनको पुरै तपाईँलाई पानी पानी बनाइदिन्छु, सबै बुझाइदिन्छु है। भोलि 1.5 घन्टा पढाएर पुरै पानी बनाइदिन्छु। आजको लागि रुल सक्यो, आजलाई।